जनताहरू ओहिरिए राजाको समर्थनमा, त्यो देखेको त्रासले पनि जुन चैत्र 15 गतेको कार्यक्रम जुन छ त्यो कार्यक्रमको जुन जनप्रदर्शनले माहौल त तताइदियो हैन। सरकारले त्यसलाई दमन गर्ने प्रयास गर्दा गर्दै अब दुई व्यक्ति शहीद भइदिए। त्यसमा राष्ट्रको चौथो अङ्ग पत्रकार सुरेश रजक पनि पर्नुभयो। त्यस्तै अरूको निर्दोष आम जनताको रूपमा सुबिन महर्जन पनि परे हैन। अब यो कार्यक्रम मरिसकेको जुन उहाँहरूले मृत्युवरण पाउनुभयो, त्यो मृत्युवरण पाइसकेको पछि झन् जनधनको क्षति भयो, तर त्यो जुन बलिदान त्याग त्यसको कुनै परिणामै आइदिएन के।
हजुर, आइदिएन। हजुर,
किन के रह्यो? खालि जनताको ले मात्रै गुमाउनु पर्ने हो र सधैँ?
तपाईँले एकदमै सही प्रश्न उठाउनुभयो। हामीलाई माइतीघरमा अघिल्लो दिनमै हामीले कार्यक्रम गरेका थियौँ, जहाँ तपाईँलाई पनि बोलाएका थियौँ। जनताको शान्तिपूर्ण ढङ्गबाटको जुन जनप्रदर्शनमा घुसपैठिया हुनसक्छ, जनताको बाहुललाई चाहिँ नि अन्यत्र मोड्न सक्छ र द्वन्द्व निम्तिन सक्छ र क्षति हुनसक्छ भनेर हामीले जुन आङ्कलन गरेका थियौँ, त्यो आङ्कलन गरे अनुसारकै परिणाम पनि त्यही आयो। किन त भनेर भन्दाखेरि त्यो जनप्रदर्शन र जनताको जुन एउटा स्वस्फूर्त रूपबाट चाहिँ नि जनताको 25 गतेको जुन राजाको सवारीमा जुन जनमानसको लहर देखियो, त्यसलाई कसरी भड्काउने भनेर चाहिँ राज्य संयन्त्र नै लागेको भन्ने प्रश्न देखियो। बिहानैदेखि त्यहाँ घुसपैठ गर्ने, त्यसलाई तितरबितर गर्ने र त्यसलाई एउटा चाहिँ आक्रामक ढङ्गबाट चाहिँ परिचालन गरेर जनतालाई मत्थर पार्ने, त्यो घटनाले गर्दाखेरि पनि जनतामा जुन त्रासको वातावरणले गर्दाखेरि अब के हुन्छ त, अब हामीले के गर्ने त, अबको माहौल के हुन्छ त, अब के गर्न सकिन्छ त भन्ने विषयमा हामीले कौतूहलतापूर्वक हेर्दा हेर्दै पनि आज झन्डै 15बाट आज 22 भन्दा कि 7 दिन भइसक्यो। 7 दिनभित्रमा पनि काठमाडौँ उपत्यकाको राजधानीका जनताले त्यो जुन किसिमबाट घटना भएको घटना दुर्घटनालाई परिघटनालाई लिएर ठोस कार्यक्रम किन दिन सकेन, किन देखाउन सकेनौँ भन्ने विषयमा मलाई चाहिँ नि लागेको कुरा के भन्दाखेरि नेपालमा नेतृत्व दिन सक्ने व्यक्ति नै जन्मेन। 60 सालको क्रान्तिदेखि आजसम्म हामी जनआन्दोलन, जनक्रान्ति, जनयुद्ध, दोस्रो आन्दोलन जे जति भने तापनि प्रायोजित आन्दोलन र बाई प्रडक्ट आन्दोलन मात्रै भयो। स्वस्फूर्त रूपबाट देश र जनताको लागि हामीले जुन किसिमबाट एउटा सोचेको, जुन किसिमको एउटा नेतृत्व हामीले जन्माउन सकेनौँ दुर्भाग्यका साथ। र अर्को भन्ने शब्द भन्ने हो भनेदेखि नेता र नीतिविद अवस्थाबाट अराजक ढङ्गबाट देश अगाडि जाने र योभन्दा पनि खतरनाक अवस्थाबाट देश चाहिँ अगाडि बढ्ने निश्चित भएको हुनाले अबको चाहिँ जनतालाई कसरी अब आकर्षित गर्ने भन्ने विषयमा हामी काठमाडौँ उपत्यकाको जम्मा किर्तिपुरमा हामी सबभन्दा पहिला सबिन अथवा सुबिन महर्जनज्यूको जुन जिल्ला अथवा किर्तिपुरको त्यो गाम्चामा, त्यसपछि सुरेश रजकलाई हामीले सम्झेर चाहिँ नि हामीले काठमाडौँको कुनै स्थानमा र त्यसपछि हामी चाहिँ नि यो मेरो संस्थापक अध्यक्ष मन्जुर वर्ल्डको जुन मैले अघि अभिव्यक्ति उहाँका अन्तिम भनाइहरू मैले पढेर तपाईँलाई सुसूचित गराएँ आम जनतामा। उहाँले अन्तिम सास लिएको बनेपाको लाको राजमञ्चमा, त्यसपछि भक्तपुर, त्यसपछि पाँच तलेको भक्तपुर, ललितपुर अनि साँखु थली, त्यसपछि हामीले स्वयम्भू भगवान पाउ जहाँ राजा वीरेन्द्रको महाप्रस्थान भएको ठाउँ, यति 7 ठाउँमा हामीले आमसभा गर्ने मार्फत हामी कार्यक्रम तय गरेका छौँ। र त्यो कार्यक्रमको उद्देश्य के त भनेर भन्दाखेरि अब हामी माइतीघरमा बसेर जुन किसिमका शान्तिपूर्ण धरना मार्फत राजालाई स्थापित गर्ने र नेपालको स्वतन्त्रता स्वाभिमानलाई जोगाउने त्यो रणनीतिक रूपमा हामी कार्यक्रमलाई केही परिवर्तन गर्ने बारे हामीले यो 25 गते हुने कार्यक्रम मार्फत हामी तपाईँहरूलाई सुसूचित गराउनेछौँ। हामी अवश्य पनि नेतृत्व नभइरहेको अवस्थामा नेतृत्व चाहिँ उत्पादन अवश्य पनि हामीले गर्नेछौँ र नेतृत्व बिना को देश धर्मनाउने भएको हुनाले नेतृत्व जन्मनै पर्छ। नेतृत्वको खोजी हामी गरिरहेका छौँ। त्यो नेतृत्वको लागि हामीले आम पब्लिकहरूमा हामीले आह्वान पनि गरिसकेका छौँ र फेरि पुनः हामी त्यो गर्नेछौँ। यसमा विशेष गरेर चाहिँ बौद्धिक व्यक्तित्वहरू, त्यसमा राजनीतिक व्यक्तित्वहरू, त्यसमा धार्मिक व्यक्तित्वहरू, त्यस विषयमा अझ धेरै दखल राख्ने व्यक्तिहरू र राष्ट्रलाई माया गर्नेहरूको हामीले खोजी गरेर उहाँहरूलाई पनि हामीले वक्ताको रूपमा राखेर आमसभा सम्पन्न गर्नेछौँ। त्यसपछि हामीले आवश्यक रणनीतिहरू परिवर्तन गरेर हामी अगाडि बढ्नेछौँ। र अहिले जहाँसम्म तपाईँले अहिले के हुन्छ कसो हुन्छ भन्ने विषयमा यो हाम्रो माइतीघर धरनामा जुन हामीले 18 महिना 19 महिना लामो त्यो विषयलाई लिएर हामीले एउटा सामग्री तयार पारेका छौँ, सङ्कलन भन्ने नामक शीर्षक राखेर। त्यो हामीले सार्वजनिक गरिसकेपछि अनि त्यसपछि देशको अवस्था त्यो सङ्कलन नामक किताबले पुस्तकले चित्रण गर्नेछ र चित्रण गरिसकेपछि त्यो पुस्तकले एउटा मार्गदर्शन गर्छ। त्यो मार्गदर्शन अनुसार देशले एउटा चाहिँ सुमार्ग र सुव्यवस्थित ढङ्गबाट रामराज्य कायम हुन सक्नेछ भन्ने कुरा म एउटा व्यवस्थापक नाताले पूर्ण विश्वास दिलाउन चाहन्छु।
विश्व इतिहासमा साक्षी छ होइन, राजा र जनता मिलेर आन्दोलन नेपालबाटै भयो, 2007 सालमा परिवर्तन आयो है।
हो,
तपाईँको तात्पर्य कतै यो भएन कि राजाले नेतृत्व लिनु पर्यो र राजालाई सँगै लिएर आन्दोलन गर्ने भन्ने कुरा त इन्डिकेट गर्नुभएको होइन?
होइन, त्यो चाहिँ होइन। मैले यस विषयमा अलिकति स्पष्ट पार्न चाहन्छु। हामीहरूको देशमा, हाम्रो देशमा 2046 सालको राजनीतिक व्यवस्था परिवर्तन पश्चात एउटा दस्तावेज बनेको छ। त्यो दस्तावेज भनेको 2047 सालको संविधान हामी सबैको अभियानले अगाडि सारेको। त्यो भनेको के भन्दाखेरि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातान्त्रिक व्यवस्था र सार्वभौम सत्ता जनता, यो तिनवटा शक्तिको शक्ति सन्तुलनबाट देश सञ्चालन गर्नुपर्छ। त्यसको मतलब राजा सक्रिय भएर राजाले नेतृत्व दिएर राजाले नै यो देशको राज्य थाप्नुपर्छ, राज्य चलाउनुपर्छ भन्ने सङ्केत होइन। संवैधानिक राजतन्त्र भनेको संविधानभित्र बसेको राजाको मर्यादा कायम गरेर बहुदलीय प्रजातान्त्रिक व्यवस्था जनताका प्रतिनिधिहरूले सञ्चालन गर्ने र राज्य शक्तिको तिनवटा स्रोत भनेको राजा, दल र जनता, त्यो तिनवटालाई जबसम्म हामीले सन्तुलित ढङ्गबाट सञ्चालन गरेर राज्य व्यवस्थाको मूल धारमा ल्याउन सक्दैनौँ तबसम्म नेपालमा सुव्यवस्था, सुशासन र हामीले कल्पना गरेको अनुसारको वैचारिक राजनीतिक धरातलमा अब देश उभिन सक्दैन। त्यसको लागि त्यो मार्गदर्शन जुन एउटा राजनीतिक दस्तावेज भनौँ न, संवैधानिक राजतन्त्रले के गर्ने, बहुदलीय प्रजातान्त्रिक व्यवस्थाका सम्भावकहरूले के गर्ने र जनताले के गर्ने, यस विषयमा तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। 59 साल ज्येष्ठ 8 गते प्रतिनिधि सभा विघटन भयो। त्यो विघटन भइसकेपछि कार्तिक 27 गते चुनाव गर्ने भनेर भनेको थियो, राजाबाट नै घोषणा भएको। त्यो दिनमा घोषणा भएको अनुसार त्यो मितिमा चुनाव नभएको कारणले गर्दाखेरि अहिले 23 वर्षसम्म अराजक ढङ्गबाट देश चलिरहेको छ। त्यस हुनाले बेथितिलाई थितिमा बसाल्नको लागि त्यो हाम्रो सङ्कलन भन्ने नामक जुन पुस्तक, तपाईँ पनि त्यसको अभियानको एउटा अभिन्न अङ्ग हुनुहुन्छ। त्यो 47 सालको संविधान हामी सबैको अभियानको मुख्य माइनर पनि तपाईँले नै लेख्नुभएको हो। त्यो तपाईँलाई नै विदित छ कि हामीले त्यहाँबाट एउटा निकास दिन्छौँ भनेर हामी लागेका थियौँ। तर त्यो निकास दिनको लागि हामीले पर्याप्त समय खर्च गर्दा गर्दै पनि हामीले त्यसलाई एकगट गरेर गन्तव्यमा लान सकेनौँ। त्यसमा हाम्रो कमी कमजोरी अथवा त्यसको व्यवस्थापन पक्ष अरू विभिन्न कारण होला, तर त्यो सङ्कलन भन्ने नामको जुन पुस्तकले एउटा मार्गदर्शन चाहिँ नि अवश्य पनि दिनेछ र त्यसपछि हामी सुशासनको बाटोमा हामी लाग्नेछौँ। अब जहाँसम्म अब यो अब के हुन्छ त भनेर विश्वको ध्यान अहिले राजधानी केन्द्रित भइरहेको छ। आज पनि हाम्रो राप्रपा नेपालको तर्फबाट कार्यक्रममा हामी पनि सहभागी भएर आयौँ। किन भन्दाखेरि अहिले राष्ट्रको सवाल भएको हुनाले हामीले यो अभियान यो पार्टी फलानुले गरेको टिस्कानुले गरेको भन्ने विषयमा हामी अल्मलिने समय छैन। सबैको सहकार्यमा सबैले एकै ठाउँमा बसेर एउटा विचार मिल्नेहरूको एक ठाउँमा बसेर हामीले चाहिँ नि सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि मात्रै हामीले परिणाम निकाल्न सक्छौँ। त्यस भएर पनि हामी माइतीघरका जति पनि हामी अभियन्ताहरू छौँ उहाँहरू हामी सबैजना अहिले गएर कार्यक्रममा भाग लिएर हामी आएका छौँ। यसले एउटा चाहिँ नि निस्वार्थ ढङ्गबाट राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिएर संवैधानिक राज संस्था र अहिलेको जुन एउटा अव्यवस्थालाई व्यवस्थापन गर्ने हो भनेदेखि व्यवस्था पनि परिवर्तन गर्नेको छ, अहिलेको अवस्थालाई पनि परिवर्तन गर्नलाई 47 सालको संविधानमा फर्केर संविधानको दायरामा टेकेर मात्रै हामीले उँभो लाग्न सकिन्छ, होइन भनेदेखि नेपालको भविष्य एकदमै अन्धकार देखेको छ।
त्यही त, जुन महाराज धीराज सरकारले एउटा सम्बोधन गरेको भरमा जनता सडकमा उत्रिएको अवस्था छ होइन, त्यही कारणले पनि हजुरको काठमाडौँको प्रिय पात्र हुन पुगेको मेयर बालेन शाहले जुन राजालाई नै गर्दा यो उच्छृङ्खल घटना भयो भन्ने हिसाबले जरिवानाको पत्रसम्म पनि निर्मल निवास पुर्याएको अवस्थामा नबुझिकन फिर्ता पठाइदिँदाखेरिको जुन घटना छ, त्यो घटनाले एउटा बालेन जस्तो, एउटा मेयर जस्तो जति काठमाडौँमा लोकप्रिय भएर बसेको व्यक्तित्वले एउटा सबै चिज थाहा हुँदाहुँदै पनि महाराज धीराज सरकारलाई पत्र लेख्न सक्ने एउटा दुस्साहस गरेको देखियो।
विश्वास हजुर।
त्यसमा तपाईँको के प्रतिक्रिया छ?
मैले सबभन्दा पहिला त मलाई चाहिँ यो बालेन, रवि अथवा जति पनि अहिले युवा नेतृत्व अथवा विकल्प हामी हौँ भनेर भनेका छन्, नेपाली संस्करणमा हेर्ने हो भनेदेखि जेलेन्स्की प्रवृत्तिका हुन् भन्ने कुरा मैले पहिला पनि भनिसकेको हुँ, होइन? कुनै पनि अभिनय गर्ने कुनै पनि कलाकारहरूले एउटा संवेदनशील अङ्गमा बसेर मैले के गर्नुपर्छ के गर्नुहुन्छ त्यो थाहा नभएकाहरूलाई जब त्यो right man is right place भनेर भन्छ नि त, त्यो नभउँदाखेरिको दुर्घटना यसरी नै निम्तिन्छ। त्यसो भएको हुनाले राजाले अहिले उक्सायो भनेर राजनीतिक पार्टीका सबै मानिसहरू अहिले खनेका छन्। राजा ज्ञानेन्द्रले नै यो उक्साएको, राजा ज्ञानेन्द्रलाई अहिले पक्रिनुपर्छ, एरेस्ट गर्नुपर्छ, राजाको अहिले सुरक्षा सबै हटाउनुपर्छ भनेर जुन किसिमबाट अहिले अराजक ढङ्गबाट खेल्न खोजिरहेको छ। सबभन्दा पहिला म यो तपाईँको यो इन्द्रकमल टिभी मार्फत राजालाई मुछ्ने काम तत्काल चाहिँ रोकियोस् भन्न म आग्रह गर्न चाहन्छु सम्बन्धित निकायलाई। दोस्रोमा राजाले के काम गर्ने के काम नगर्ने भन्ने विषयमा राजासँग अहिले सरोकार नै राख्नुपर्ने विषयवस्तु नै होइन त्यो। किन भन्दाखेरि दुर्गा प्रसाईजीको नेतृत्वमा आन्दोलन छेडेको छ, त्यसमा दबराज सुवेदीजीलाई प्रमुख अतिथि बनाएको छ, त्यसमा राप्रपा नेपालका सम्पूर्ण अभियन्ताहरू, सबै विचार बोक्नेहरू र देशलाई माया गर्नेहरू, गणतन्त्रवादीहरू पनि त्यो कार्यक्रममा सहभागी भएको छ। त्यसो भएको हुनाले राजालाई मुछ्नुपर्ने कुनै आवश्यकता छैन। राजालाई नजिस्किनको लागि पनि म आग्रह गर्न चाहन्छु। राजा भनेको यो देशको एकमात्र ढुकढुकी हुन्, राष्ट्रिय एकताका प्रतीक हुन्। चाहे हामी मानौँ या नमानौँ, नेपाल र नेपाली जनताको एकमात्र भर पर्ने ठेक्ने भर, जुन भरलाई ठेक्ने एउटा निकाय, एउटा मात्रै निकाय बाँकी छ, त्यो भनेको राजा ज्ञानेन्द्र नै हो। त्यसो भए हुनाले राजा ज्ञानेन्द्रले जुन शालीनताका पूर्वक नेपाली जनतालाई जुन शासन सत्तालाई चलाउनु त त्यसो भएदेखि भनेर जुन किसिमबाट चाहिँ सदाशयतापूर्वक जो 15-16 वर्ष नेपाली जनताले पनि हेऱ्यो नि त, ल हेरौँ नि त त्यसो भएदेखि म बाधक बन्न चाहन्न, मेरो यो जुन एउटा जनताको नासो मैले जनतालाई नै सुम्पिएको छु भनेर जुन सदाशयता देखाइदियो, त्यसलाई एउटा कमी कमजोरी रूपमा मलाई नठान्नु भनेर पनि राजाले चाहिँ अस्ति 6 गतेको सन्देशमा पनि भनिबसेको छ। अब राजालाई खेल्नु भनेको, राजालाई चलाउनु भनेको आफै बर्बादीतर्फ गइरहेको जस्तो मलाई लाग्छ। राजालाई चाहिँ नि कुनै किसिमबाट के दिने, यो दिने, त्यो दिने भनेको जनतालाई चलाउनु बराबर हो। जनतालाई चलायो भनेदेखि त्यो आगोमा भस्म हुन्छ। त्यो आगोमा भस्म भयो भनेदेखि त्यसको राप र ताप कति त्यसले डिस्टेन्स लिन्छ। यो गणतन्त्रदेखि अहिलेका अराजकतादेखि अहिलेका बाह्य शक्तिबाट परिचालित जो चाहे त्यो एनजिओ आइएनजिओ यो त्यो जति पनि भनौँ उक्साहटमा लाग्नेहरू उहाँहरू सबैको चाहिँ खैरियत छैन। त्यस भए हुनाले राजालाई नचलाउनु हुने देश संयमतापूर्वक धैर्यतापूर्वक राजनीतिक निकास अहिले सबै मिलेर खोज्नुपर्ने अवस्था छ। यहाँ अहिले अलिकति म भास्कर राज राजकर्णिकारज्यूको पनि भनाइ केही कुरा राख्न चाहन्छु। उहाँले एउटा सञ्चारकर्मीको नाताले सञ्चार गृहको कार्यकक्षमै उहाँले बृहत अन्तर्क्रिया मार्फत सडकमा अहिले जुन आवाज पुगेका छन् त्यो आवाजले सम्बोधन गर्नुपर्छ भनेर उहाँले भनिराखेको छ।